धेरै लामो कुरा गर्ने परिस्थिति पनि छैन, आवश्यकता पनि छैन। तपाईँहरूसँग हाम्रो एउटा विशेष सम्बन्ध छ पत्रकार साथीहरूसँग। हामीहरू कस्तो हुनुपर्छ राजनीति गर्ने भन्ने मान्छे चाहिँ तपाईँहरूको लेख्ने काम हो। तपाईँहरू कस्तो हुने भनेर चाहिँ हामीले उपदेश दिने होइन। त्यसैले तपाईँहरूको कुरा सुन्यौँ, तपाईँहरू कस्तो हुनुपर्छ भन्ने उपदेश दिने काम गर्न चाहन्न। त एउटा कुरा चाहिँ भन्छु मैले, राजनीति गर्ने ठाउँमा भोट हाल्न जानुभयो भने, पार्टीका राजनीतिक पदहरूमा भोट हाल्नुभयो भने तपाईँले राजनीतिक पार्टीको मान्छे कस्तो हुन्छ भन्ने अधिकार चाहिँ गुमाउनुहुन्छ। त्यो एउटा काम चाहिँ तपाईँहरू साझा रूपमा बसेर कुनै पनि राजनीतिक दलको निर्वाचन, आन्तरिक निर्वाचनमा मत हाल्दैनौँ भन्ने प्रतिबद्धता व्यक्त गर्नुभयो भने विश्व प्रेस स्वतन्त्रता दिवसका दिन एउटा बलियो तपाईँहरूले फड्को मार्या हुन्छ भन्ने मलाई लाग्छ। राजनीतिभन्दा बाहिर बसिदिनुहोस्। मैले मेरो पार्टीमा पनि यो कुरा उठाएँ, तर पार्टीमा मेरो सबभन्दा प्रिय मान्छे शिव लम्साल हुनुहुन्छ नि, प्रेस चौतारीको अध्यक्ष, के प्रेस युनियनको, सबै एउटै जस्तो भइसक्यो अब। प्रेस युनियनको महासङ्घमा पनि विपुलजीसँगको मित्रता, पुराना साथीहरूसँगको मित्रता उत्तिकै गहिरो छ। विरयजीसँगको मित्रताले त एउटा अर्को पक्ष उजागर गर्छ कि त्यो चाहिँ सैद्धान्तिक रूपमै म भन्न चाहन्छु। विरयजीसँगको सम्बन्ध हामी विद्यार्थी राजनीतिको पनि भयो, काङ्ग्रेसको राजनीतिको पनि भयो। त्यस पछाडि उहाँ पत्रकार रहनुभयो, पत्रकार हुँदाखेरि हाम्रा बारेमा लेख्ने ठाउँको पनि भयो। त्यस पछाडि फेरि म मन्त्री हुँदाखेरि उहाँको सहयोग लिने ठाउँको पनि भयो। मैले यो कुरा किन उठाएको भने व्यक्तिगत सम्बन्धको कुरा भन्दा पनि नेपालमा एउटा विषयको बारेमा कुरा गर्दा अलिकति गम्भीरतापूर्वक हामीले कुरा गर्न सकेनौँ कि भन्ने मलाई लाग्छ। त्यो के भने प्रेस स्वतन्त्रता कहाँ हो, प्रेसले आन्दोलनमा हिँड्ने कहाँ हो, प्रजातन्त्रको लागि लोकतन्त्रको लागि प्रेस उभिएको कुरा कहाँ हो भन्दाखेरि जहाँ हाम्रो मुद्दा साझा हुन्छ नि हामी त्यहाँ उभिया हौँ। त्यो उभिसकेपछि मेरो अधिकार चाहिँ अस्ति आन्दोलनमा थिएँ, त्यस कारण मेरो एउटा व्यक्तिगत विशिष्ट अधिकार बनाएको छ भन्ने भाष्य निर्माण गर्नका लागि हो जस्तो लाग्दैन मलाई। त्यस अर्थमा प्रेसको भूमिका चाहिँ अघि साथीहरूले भन्नुभयो कि के अरे साझा हुनु पर्यो अथवा विपक्ष हुनु पर्यो, स्थायी प्रतिपक्ष हुनु पर्यो भन्नुहुन्छ। मैले चाहिँ त्यो भन्दैन। प्रेस सत्ता पनि होइन, प्रतिपक्ष पनि होइन। प्रेसले देखेको कुरा लेख्दै जाने हो। देखेको कुरा लेख्दै जाँदाखेरि आफूले देखेको सत्य लेख्दा त्यो सत्ता पनि हुनसक्छ, प्रतिपक्ष पनि हुनसक्छ। सत्ताले राम्रो गरिरहेको छ भने राम्रो कुरा आउला, प्रतिपक्षले उठाएको कुरा ठिक छ भने त्यो आउला। त्यसरी हेर्नुपर्छ भन्ने लाग्छ। नेपालमा जब जब आन्दोलनहरू भए, मैले फेरि विरयजीको प्रसङ्गमा कुरा गर्दाखेरि जब जब आन्दोलन भयो तपाईँहरू र हाम्रो बिचको भिन्नता समाप्त भयो। के पत्रकार के राजनीतिक दल सबैको काम चाहिँ मुलुकमा प्रजातन्त्र स्थापना गर्ने, लोकतन्त्र स्थापना गर्ने, शान्ति प्रक्रिया अगाडि बढाउने, संविधान बनाउने, संविधानमा प्रेस स्वतन्त्रतालाई प्रत्याभूत गर्ने कुराहरू लेख्ने कुरामा हामी साझा भयौँ। त्यहाँ बेग्ला बेग्लै टोपी लाएर उभिएनौँ। त्यो देशको लागि हामी सँगै एक ठाउँमा उभ्या हो। त्यसले त्यस पछाडि हामी आफ्नो ठाउँमा लागेको छौँ। त आज विरयजीले भन्ने कुरा र मैले भन्ने कुरा फरक हुन्छ। आफ्नो ठाउँमा आफ्नो टर्फमा बसेका छौँ। यसलाई मैले त्यहाँनिर बिसाएँ त्यो कुरालाई। अर्को मन्त्रीजी यहाँ हुनुभयो हुनाले तपाईँ मन्त्रीजीको अगाडि त भनेको छु मैले, तपाईँहरू साथीहरू सबैको अगाडि एकपल्ट फेरि मन्त्रीजीलाई अनुरोध गर्छु, यो सार्वजनिक सेवा प्रसारणको काममा चाहिँ फेरि मन्त्रालयकै हालिमुहाली हुने तरिकाले विधेयक गएको छ, त्यसो नगरिदिनुहोस्। आज पो तपाईँ सत्तामा हुनुहुन्छ, भोलि म त्यहाँ जाउँला, तपाईँ अर्कोतिर पर्नु होला। त्यसैले हामी जहाँ पनि हुन सक्छौँ भन्ने मान्यताबाट सार्वजनिक सेवा प्रसारण चाहिँ सार्वजनिक सेवा प्रसारण नै होस्, सरकारी सेवा प्रसारण नहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। म सरकारमा हुँदा पनि तपाईँ सरकारमा हुँदा पनि त्यो कुरालाई तिनीहरू टुङ्ग्याएँ। अब एउटा मैले दुईवटा व्यक्तिका बारेमा कुरा गर्छु। मैले एउटा बीपी कोइराला, जसको सङ्गतबाट मेरो यो क्षेत्रको बारेमा विचार बन्यो। बीपीले सदैव भन्ने गर्नुहुन्थ्यो कि स्वतन्त्रता भनेको मैले मान्ने स्वतन्त्रता, स्वच्छन्दतालाई को सीमालाई छिचोल्ने खालको स्वतन्त्रताको पक्षमा हुँ भनेर। हामीहरू तपाईँसँग एकाकार भएर गरेका आन्दोलनहरू, तपाईँहरूसँग एकाकार भएर आज समाजलाई बदल्ने कुरामा हामीहरू एक ठाउँमा उभिएका कुराहरूमा त्यो स्वतन्त्रताको चाहिँ स्वच्छन्दतालाई छिचोल्ने खालको जुन सीमा मान्नुहुन्थ्यो बीपीले, त्यसबाट बनेको सम्बन्ध हो। त्यसमा तपाईँहरू रहनुहोस्। तपाईँहरूले बोलेको कुरा कतिपय कुरा मलाई चित्त नबुझ्ला, चित्त नबुझ्नु स्वाभाविक होला।
मैले एउटा चिज चाहिँ भन्न सक्छु, गुमानका साथ भन्न सक्छु, बीपी कोइरालासँग सङ्गतमा बसेको राजनीतिक कार्यकर्ता भएको कारणले मैले सञ्चार मन्त्री भएका बेला कसैको पनि स्वतन्त्रता खोस्ने खालको काम गरेन। मलाई बिना कारण हरेक हप्ता गाली गर्नेदेखि लिएर बिना कारण सबै फतुर लगाउनेलाई पनि मैले उनको पनि स्वतन्त्रता चाहिँ मलाई गाली गर्ने हक चाहिँ सुरक्षित राखेका हुनाले मलाई आज पनि त्यति भन्ने हिम्मत छ, त्यो मैले भन्छु। मैले अब त्यतातिर पनि मैले धेरै गइनँ। एउटा कुरा आजको दिनमा अरू सबै कुरा गर्दा गर्दा पनि सबैभन्दा प्रमुख कुरा के हो भन्दा आजको प्रविधिलाई, जुन प्रविधि छ त्यो प्रविधिले हिजो हामीलाई लागेको थियो कि सबैलाई बराबरी बनाउँछ सञ्चारमा अथवा आर्टिफिसियल इन्टेलिजेन्समा आएको अहिले परिवर्तनले भनेर, सबैलाई बराबरी बनाउने होइन। यो प्रविधि हरेक प्रविधिको परिवर्तनबाट आगो पहिलोपल्ट मानिसले के अरे पत्ता लगाउँदाखेरि आगो बाल्न सक्दादेखि लिएर अथवा कृषिको टुल्स बनायो होला, इन्डस्ट्रियल रेभोल्युसन गर्यो होला, सबै बेलामा कोही जिते कोही हारे, हरेक चिजमा कोही जित्छ कोही हार्छ। एउटा समयसम्म अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको उसमा पनि कोही जित्छ कोही हार्छ। तपाईँहरूको जिम्मा, तपाईँहरू बसेको क्षेत्रको जिम्मा चाहिँ कोही हार्ने कोही जित्ने नभइकन यसलाई लेभलर कसरी बनाउने, बराबरी बनाउन सक्ने खालको कसरी बनाउन सक्छ, त्यो चुनौती हो। त्यो चुनौती आजको दिनमा सहज छैन, सहज छैन। मैले के अरे उद्धृत गरेर भन्न चाहन्छु, हेनरी किसिन्जर, हटनलाकर र एरिक स्मिथले लेखेको एज अफ एआई पुस्तकबाटै पनि म उद्धृत गरेर भन्न चाहन्छु कि अहिलेको जमानामा तत्काल हुनु पर्यो, इमिडिएसी अहिले हुनु पर्यो, तत्काल हुनु पर्यो, मलाई हुनु पर्यो चाहिँ मैले थप्या हो, मलाई हुनु पर्यो भन्ने मान्यता। त्यसपछि हरेक चिजको चाहिँ के भन्दाखेरि बिस्तारै पढेर मनन गरेर जाने भन्दा पनि एकदमै यति इन्टेन्स, टिकटकबाट आएछ, के अरे इन्स्टाग्रामबाट आएछ दनादन, अनि त्यस पछाडि अहिलेको प्रविधिलाई प्रयोग गरेर डिप लर्निङको प्रविधिलाई प्रयोग गरेर आएका चिजहरू के साँचो हो के झुटो हो छुट्याउन गाह्रो हुने गरी आएको बेलामा इमिडिएसी, इन्टेन्सिटी, त्यसको आधारबाट हामी पोलराइज भएर बसेका छौँ, आफू आफ्नो ध्रुवमा बसेका छौँ। मलाई क्षमा गर्नुहोला, अघि हामी बोल्ने क्रममा पनि पत्रकार साथीहरू पनि कता कता थाहै नपाइकन पनि यतातिरको पत्रकार साथी हुनुहुँदो रहेछ कि भन्ने बुझिने गरी बोल्नुभयो नि त। त्यो झन्झट हाम्रो आज बढ्या छ। इन्टेन्सिटी के अरे त्यो इन्टेन्स आफ्नो ठाउँमा बसेपछि अनि हामी पोलराइज भएर बसेका छौँ। अनि पोलराइज भएको ठाउँमा मेरो ध्रुवमा अर्को ध्रुवको मान्छे छैन, अनि एकअर्कासँग हामी मिल्नेछौँ। प्रविधिले सीमा चाहिँ दुनियाँभरिको जहाँसुकै पुग्न सक्ने बनायो होला, यहाँदेखि अमेरिका पुग्यो होला, जहाँसुकै पुग्यो होला, तर आफूसँग मिल्ने मान्छेहरूको मात्रै एउटा एको चेम्बर बनाएर बसेका छौँ। इमिडिएसी, इन्टेन्सिटी, पोलारिटी र कन्फर्मिटीको आजको जमानामा पत्रकारिताले अझ ठुलो चुनौती बेहोर्नेछ, डेमोक्रेसीले अझ ठुलो चुनौती बेहोर्नेछ। आजको डेमोक्रेसीको चुनौतीको बारेमा एउटा दुईवटा लाइन भनेर म अब छुट्याउँछु, अब लामो बोल्ने जरुरत छैन, बोल्नु आवश्यक छैन, उचित छैन। मैले भर्खरै केही एक डेढ महिना अगाडि एउटा पुस्तक पढेर सिद्ध्याएँ, the crisis of democratic capitalism भनेर। आज दुनियाँमा प्रविधिले जहाँ पुऱ्याएको छ त्यसबाट चिन्ता के छ भन्दाखेरि जहाँसुकै तत्कालवाला कुराको अथवा तलको मान्छेलाई जुरुक्क उछालेर सत्ता लिन चाहनेहरूको बाटो हिँड्दाखेरि डेमोक्रेसी भनेको के हो, लोकतन्त्र भनेको के हो भन्ने कुराको एउटा गम्भीर बहस उनले भनेका छन्। जुन कुरा यतातिर आएर सुरु भयो, अथवा उसले पनि भन्नुहोस् के भन्दाखेरि फ्रान्सिस फुकुयामाले पनि के अरे डिस्कन्टेन्ट अफ लिबरलिजमवाला कुरा किताबमा छ कि आज प्रजातन्त्र भनेको चाहिँ चुनाव लड्ने, जित्ने, जितेको बहुमत जसको छ त्यसले चलाउने भन्ने मात्रै रूपमा व्याख्या हुन थाल्यो सत्ताबाट। प्रजातन्त्रको सबैभन्दा मूलमा एउटा दुईवटा डिमेन्सनमध्ये एउटा आयाम चाहिँ व्यक्तिगत स्वतन्त्रताको आयाम नभएको चिज चाहिँ प्रजातन्त्र हुन सक्दैन। निर्वाचन मात्रै भएर प्रजातन्त्र हुन सक्दैन। निर्वाचनमा जित्ने हार्नेबाट मात्रै प्रजातन्त्र हुने भएको भए एर्दोवानको टर्कीमा प्रजातन्त्र भएको मान्थे सबैले, भिक्टर अर्बनको हङ्गरीमा प्रजातन्त्र भएको मान्थे सबैले, जायर बल्सोनारोको ब्राजिलमा उनको शासनको बेलामा प्रजातन्त्र भएको मान्थे, क्रिजेन्सीको पोल्यान्डमा प्रजातन्त्र भएको मान्थे मान्छेले, अथवा ट्रम्पको शासनमा अमेरिकामा प्रजातन्त्र खतरामा छैन भनेर मान्थ्यो होला मान्छेले। मानेको छैन। यसकारण मानेको छैन कि सत्ता मात्रै अन्तिम सत्य हो भन्ने बाटोबाट प्रजातन्त्रको एउटा मूल आयाम व्यक्तिको स्वतन्त्रताको आयामको रक्षा हुँदैन। तपाईँहरूको मुख्य जिम्मेवारी मलाई लाग्छ व्यक्तिको स्वतन्त्रताको आयामलाई सुरक्षित गर्ने हो। त्यो आयाम सुरक्षित भएन भने प्रजातन्त्र रहँदैन। आजको प्रविधिसँग रहेको चुनौती एउटा त्यही हो कि सत्ता अन्तिम र सत्ता मात्रै बोकेर चुनाव लड्या छ, एउटा जित्या छ, जित्या कारणले गर्दाखेरि लेजिटिमेसी छ, लेजिटिमेसी भएको कारणले यो मान्छे हुनुपर्छ भन्ने बाटोबाट चुनाव भएको भन्ने बाटोबाट हुँदैन भन्ने हो। त्यसबाट हाम्रा लागि एउटा मात्रै मननीय कुरा छ। अब सञ्चार मन्त्रीजी त्यहाँ हुनुहुन्छ, सबै सत्ताका पार्टीका नेताहरू हुनुहुन्छ, अहिले प्रधानमन्त्री जाने बेला अगाडि बोल्छु भन्नु, मैले प्रधानमन्त्रीजी अब विपक्षको मै एउटा छु, तपाईँ अगाडि बोलेर गए पनि मलाई फरक पर्दैन, म स्वीकार गर्न तयार छु भने मैले। यस्तो छ कि कसले कसलाई झुक्क्याएर, जसले जसलाई झुक्क्याएर जसले सत्ता प्राप्त गरे पनि हुन्छ नेपालमा। आखिरी गएको केही समयदेखि त हामीले त्यही स्थापित गरेका छौँ नि त। प्रधानमन्त्रीले हुँदा हुँदा आफै के भन्न थाल्नु, वर्षमा तीन किसिमको विश्वास, तिनपल्ट तीन तरिकाले विश्वासको मत लिनुपर्ने, योभन्दा के अरे अचम्मको कुरा के हुन्छ, योभन्दा लाजलाग्दो कुरा के हुन्छ भन्नुभयो। त त्यसको मूल नायक त उहाँ नै हुनुभएको छ नि त। अब उहाँ नभएको बेला उहाँलाई मैले गाली गर्ने भन्न खोजेँ होइन, तर हामी कुन राजनीतिमा पुग्यौँ भने अब जगन्नाथजीले के गर्नुहुन्छ भन्दाखेरि मलाई त्यहाँ के लागिरहेछ भन्दाखेरि अब अहिलेको सत्तामा यसो हल्लाएर केही हुन्छ कि भन्ने उहाँको ध्यान छ, मेरो ध्यान उहाँहरूलाई अलि हल्लाएर निकालिहाल्न पाइन्छ कि भन्ने छ। सत्तामा गएदेखि त्यसलाई जोगाउनको चिन्ता, बाहिर बसेपछि त्यसलाई भत्काउनेको मेहनत। यो सत्ता अन्तिम सत्य हो भन्ने बाटोबाट हामी कहीँ पुग्दैनौँ। यता बसाले त्यही गर्ने हुन्, यता बस्यो भने यो अगाडिको रोमा मैले त्यही गर्ने हो, रेखाजीले त्यही गर्ने हो, जगन्नाथजीले त्यही गर्ने हो, गुरुङजी कता जानुभयो, गुरुङजीले त्यही गर्ने हो, उहाँले त्यही गर्ने हो। राष्ट्रिय स्वतन्त्र पार्टी झन् अहिले झन् चमक दमकका साथ सत्ता चलाउने कुरामा उहाँहरू झन् उस्ताद बन्नुभएको छ, चाँडै छिट्टै सबै सिकिसक्नु भएको छ। अझ बढी कति बजाउनुहुन्छ थाहा छैन, सत्ता बजाउने होला कि घन्टी बजाउने होला मैले भन्न बिर्सेँ। त्यसैले यो बाटोलाई छोडेर तपाईँहरूले आफूलाई योभन्दा फरक कसरी उभ्याउन सक्नुहुन्छ, आजको पत्रकार समाजको, पत्रकार महासङ्घको चुनौती त्यही हो जस्तो लाग्छ।